Hello, welcome to my YouTube channel. आज चाहिँ हामी के अरे काठमाडौँ इन्द्रेणीमा जान लागेको छ है। आज चाहिँ यो हाम्रो गाडी चाहिँ लिन आएको छ। अब हामी चाहिँ ल हेर्नु। ओके मामा।
हाई, भ्लग बनाएको?
ल, हामी चाहिँ जाँदैछ। वाक्स पार्टीहरू चाहिँ बाइक स्टोरमा गयो, हामी चाहिँ यहाँ होइन मान्छे नौतले धरहरा यही है, यही धरहरा चाहिँ यही हो है गाइज।
यो त म नि मोटरसाइकल चलाएर हिँड्ने भने चाहिँ अब त्यो अर्को
के पुल हो नि अहिलेको यो चाहिँ?
यो धोबी खोलाको पुल भन्छ।
ए अँ, हिजो यो बाटो हामी चारचोटि हिँडेको भान्जी र म।
बिजुली बजार।
हामी चाहिँ इन्द्रेणीको उसमा आइपुग्यो। त्यो स्कुटीवाला बहिनीहरूले नि सोधेको, हराएको मान्छेहरू पालो पालो आयो।
हजुर।
इन्द्रेणी अँ ल, तपाईँ क्यामेरा कस्तो मथुरा आएको हो।
हामी इन्द्रेणीमा।
राजु पुरा दाइले यहाँ म पाकिसकेँ नानी के गर्ने हो भन्नुभयो है भित्र बिचरा।
मान्छेहरू अगाडि बस्नु भएको नि त।
अहिले बस्ने हो क्या हामी?
ल भाइ, मलाई ट्याप ए मान्छे चाहिँ पर्दैन।
ल खुट्टा त निकाल्नु भएन नि त, हामी त खाली खुट्टा छ नि त। नाच्नु नाच्नु। झिम झिम सानो गर्दा सानो ड्याडीलाई।
भयो, म कलाकार होइन, म झिमझिम गर्दैन।
ल ल ल।
के गीत गाउनु? ल, हामी दुइटा पहिला दुइटा सौता सौता भन्थ्यौँ, अहिले हाम्रो चाहिँ अब हामी अर्कोले
ल। होइन।
मर्नै पर्दो रहेछ। मर्ने होइन, यो हामी सर्ने हो। यो हाम्रो के मर्छ? शरीर मात्रै मर्छ, हाम्रो आत्मा कहिल्यै मर्दैन। अनि श्रीमती भनेको चाहिँ नि के रहेछ त भन्नुहुन्छ भने कहाँको कहाँकोसँग चाहिँ नि भेटघाट भएर यो मेरो बुढा, यो मेरो बुढी भनेर चाहिँ जिन्दगी काट्नुपर्ने चिज रहेछ। यो पापी नजरले संसारमा पहिला चाहिँ नि गालामा घिउ हुँदैसम्म मेरो बुढी भएर माया गर्यो, त्यहाँदेखि लातले हुन्छ कि लपटेर हुन्छ कि पिट्छ कि हरेक प्रकार गर्छ। आफ्नो बुढीलाई यसरी कदापि कसैले नपिट्नुहोस्। गाई पिट्नु, आमा पिट्नु, बुढी पिट्नु, गाई हत्या सब एउटा हो भनेर भनेको छ। किनभने कति प्रायः ठाउँमा यो हत्या पापहरू देखिराखेको छ क्या। के छ भन्नुहुन्छ भने भन्नुपर्दा राति भयो आफ्नो धर्म, आफ्नो गुडको बुढी भयो, त्यो बिहान भयो तातो चिसो पकाइदिन्छ, खान दिन्छ, आमा भयो। दिनमा भयो, आजभोलि त घाँस दाउरा भन्ने कुरो त छैन, तर जे भए पनि दिनमा भयो सङ्गी साथी भयो। फेरि बेलुका आयो खाना पकाएर खान्थ्यो, आमा भयो त्यो। त्यसले गर्दा सम्पूर्णले याद गरिदिनुहोस्, ओहो यस्तो चिज पो रहेछ भनेर हामीलाई त देखोस्, बेहोरोस्, भुझोस् भनेर यो मनुष्य चोला दिएको छ नि।
एउटा विचार सधैँ।
हजुरआमा बनाइसके।
बनाइसक्यो?
ल भन त।
यस्तो आँखी पनि गर्ने हो।
आजदेखि मेरो हजुरआमा।
हो नि बाबु, हजुरआमा भनेर सधैँ मलाई सम्मान गर, माया गर बाबु।
पहिला के पोखरामा मेरो घर अगाडि आएको ओ बोलाइजा बोलाइजा भन्थ्यो कि।
यो चस्मा बरु हजुरआमालाई दिया भए आँखा देख्थे।
धर्म
यो अलिकति हजुरआमाले लगाउनु जस्तो चस्मा छैन।
उसो भए हजुरबाबुको चस्मा मागिदेऊ न बाबु, मागेर लगाइदेऊ अनि
त्यो चाहिँ म गर्छु। ल माग्ने भए चाहिँ म मागिदिन्छु।
हजुरबाउसँग हङकङ जाँदा देख्दैन होइन प्लेनमा।
आँखा देख्थे होला।
ओके, धन्यवाद।
यदि हङकङमा गएछु भने त्यही चस्मा लाएर आउँछु बाबु म।
ल
मेरो तर्फबाट नि मुटु भरिको माया।
ल ल ल।
म त त्यसै मोटो छु।
ल है
यहाँ 5 मुठी यहाँ हाल्थ्यो है बा।
5 मुठी घिउ यहाँ झ्वाइँ। ल सानो
छोरी तगडा रहेछ, जमाई पायो।
अब हाम्रो चाहिँ भाउजूसँगको यो खाना बसाइसँगै खाने चाहिँ लगभग अन्तिम अन्तिम चरणमा आउँदैछ है, 3 दिन बाँकी छ।
कहिले माया सपनीमा, कहिले माया सिरानीमा।
टिमहरू चाहिँ यो चाहिँ बौद्ध है, एकदमै शान्त। अहिले त मान्छे बोल्न दियो रहेछ, पहिला त मान्छे बोल्न दिन्थेन।
माथि जान पाइन्न रहेछ है।
पाइन्छ नि होइन, बन्द भयो नि, पब्लिकले त बन्द भयो होला। बौद्ध मलाई खोज्दैछ क्या भुन्टेले, म हरायो भनेर ऊ मलाई खोज्दैछ है, उसले मलाई देखेको छैन क्या। मलाई खोजेको होइन, आयो छिटो घमण्डी भनेको नि मान्दैन, गाली गरिदिएको अनि मलाई नदेखेर खोजेको क्या अझै। जिद्दी हो, घमण्डी हो यो घमण्डी।
म हजुरलाई खोजिरहेको थिएँ।
किन खोजेको र मलाई, किन चाहियो र मलाई?
हराएर हराएर।
म हरायो नि के भयो र? स्वयम्भू है हामी चाहिँ।
कुन्नी कता गए? यहाँ आउन, यहाँ मेरो फोटो भिडियो बनाइदेऊ।
ल आज ठुलो पूजा रहेछ, ठुलो गुरु आउनु भइरहेछ है आज चाहिँ स्वागतको लागि।
मामु हेर्नु कस्तो राम्रो।
लगाइदियो, कसैलाई लगाइदिने भयो किन?
मामु यहाँ मामु
चाहिँ बौद्ध घुमेर निस्क्यो। ढो कस्तो लाग्यो बौद्ध चाहिँ?
रमाइलो।
रमाइलो लाग्यो। यो फाइल बोकेर नि भयो जिन्दगी जाने भयो।
यिनीहरू उयो माथि राख यहाँबाट।
हजुर मामा,
पोखरा काठमाडौँ भ्याली क्या?
हामी चाहिँ बौद्धमा सबै तितर बितर भएर हराएको थियो।
झन् देबु र म बागलुङ घुमेर आउने भनेको तनाव।
खाना टिमुना आता है।
त्यहाँ बसेर उभिएर।
बर्गर खान्छ खान सोध्नु त तेरो बहिनीलाई। दुईवटा ससेज मगाएको दिदी र बहिनीलाई, अनि बहिनीले चाहिँ दुइटै आफू खाने रे। नरौ नरौ के हो नि बा, यो सायोले पनि तानेको फेरि। यहाँ के हान्ने होला यिनीहरूलाई त। हेत्तेरी काठमाडौँमा यस्तो भएर हिँडिरहेको छ यिनीहरू चाहिँ। मान्छेले के हो तपाईँको छोरीले के हारेको हो? उहाँलाई र बाइकको बाजेले लौरोले हान्दै नि हुन्थ्यो नि यो त। आमामा हो त्यो लौरोले ट्याङ ट्याङ हान्नु त मामा तपाईँको नातिनीलाई। त्यो त्यहाँ बस्ने र सानो राखा। तिमीहरूले झोला ल्याएनौ? ए काठमाडौँमा बाइक छ नि भनेर बसेको छ मेरो काली मौसी।
म चढौँ?
कोही भने होइन, त्यही नानी मात्रै हो। ओए।
नत्र त पापा।
हराएको अवस्था पुलिसमा रिपोर्ट गरेको बल्ल आइपुग्यो।
मेरो कुरामा हाँस्यो होला अलिकति। यहाँ हेर्न काउली उडी त।
के अरे?
यता हेर, हेर यहाँ।
हामी हराएको।
हराएको हराएको।
हामी के हराएर
यहाँ हराएको मान्छेहरू आयो कि यहाँ दुईजना है यहाँ आमा। कता गयो धरहरा? ए यो नौतले धरहराको चुचो हेर्दै आउनु भएको क्या मेरो भाउजू।
हो तिनीहरूले ल्याऊ के?
आऊ बाइक लिएर आउँछ कि आउनु काठमाडौँ?
आउँछु नि।
आउँछ अब, आउँछ अब।
पूजा, लड्डु ल्याइदेऊ कि एउटा बक्सको मलाई लड्डु ल्याऊ।
ल काठमाडौँ घुमेको साइकल आयो चाकतिर। यो नौतले धरहराको मुनि हराएको मान्छेहरू भेटेको अवस्था। मेरो यहीँ छ है।
धरहरा सहित निकालिदिनु न हौ त्यहाँबाट।
निकालिदियो।
के रहेछ यहाँ? के छ र हाँसेको?
केही छैन।
किन हाँसेको?
हामी हो हाँसेको।
के हो?
हामी दुईटा कुरा।
के छ यहाँ मेरो पछाडि?
केही छैन।
किन हाँसेको त अनि?
भन हौ, हामी त
लिफ्टमा चढेर बटन नथिचिकन लिफ्ट लगाएको तपाईँले त्यो हाँसेको।
अनि बटन त तिमीहरूले थिच्ने हो नि त।
अनि हाँस्ने बेला बटन
भाउजू भान्जीलाई हेर्नु न हामी किन हाँसेछ। टाउकोदेखि खुट्टासम्म हेर्नु न हामी किन हाँसेको थाहा पाउनुहुन्छ।
होइन, चप्पल लगाएको छ यहाँ, ब्याग भिरेछ अनि फन्नी देखिरहेछ, फन्नी देखेछ कि।
त्यही भएर हाँसेको।
मैले उगारेको यो।
आन्टी आन्टी।
ए बहिनी।
बहिनी होइन, भाइ हो।
भाइ हो, भाइ पायो बल्ल।
क्युटी पाई।
यसको त बहिनी धेरै भएर हेर्नु भयो त।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
शीतल चाहिँ राम्रो लाग्छ क्या।
यो लापरवाही नि, लापरवाही।
चाहिँ यहाँ बाजेलाई बिदाई गर्न आएको चाहिँ एयरपोर्टमा। आज मेरो भाउजू, मेरो सोल्टिनी, मेरो मामा चाहिँ हङकङ फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यो चाहिँ इन्टरनेसनल एयरपोर्टको बिहानको समय, अहिले चाहिँ 6:30 हुन लाग्छ। सोल्टिनी हजुर।
लाइन टु लाइट के गर्न पाउँछ रे चाहिँ हाम्रो मामालाई चाहिँ आज चाहिँ बिदाई गर्दैछु हङकङको लागि। शुभयात्रा। हातमा लिनु भाउजू, हजुरले नलाने हामी चाहिँ। भाउजू ल जानु, ल आफ्नो ख्याल गर्नु है। ल। आमामामा मोलिसा पछाडि नाङ्गै भयो मोलिसा। कुन देश होला है जाने, कुन देश हो नि? खोला खाऊ खाऊ जानु खाऊ। कफी खाँदै हो कि? अबे कफी यसो पानी खाँदै कफी खाएको। कफी ल्याउन्जेल टिकटक बनाउनु लाग्यो।
अनि एकैचोटि खा भनेको होइन,
अनि अहिले चाहिँ
एकैचोटि खा भने मैले एकैचोटि खाइदिएँ।
ए आमुना एकैचोटि खा भनेको र अनि एकैचोटि खाएको रे। ए इन्टरनेसनल एयरपोर्टमा अनि आज चाहिँ
I wonder if
सबै खाइदिएको क्या मुनाले हरामी। हामी चाहिँ कफी खाँदै बसेको है सबै।
नै म आफै
ए यहाँ हाम्रो छोरा र छोरी चाहिँ यहाँ, आमा चाहिँ यस्तो हुनु पर्यो यहाँ। मुना त छोरालाई नि खुलाउन। छोरा खाऊ। हेर त आमा। ल हामी चाहिँ काठमाडौँ घुम्नु गइन्छ बौद्ध। आज चाहिँ हामी कहाँ आएको? नारायणहिटी दरबार भन्न नआएर उसलाई चाहिँ, किनभने यहाँ चाहिँ जुन दुःखद घटना घटेको थियो त्यो बेलामा ऊ चाहिँ बल्ल 8-9 महिनाको थियो नि त, त्यही भएर
नारायण हिटी दरबार। म बल्ल जन्मेको भएर थाहा नपाएको।
थाहा नभएको भएर आज चाहिँ उसलाई यहाँ सबै घुमाएर निकालिसकेपछि पनि ऊ भन्दैछ यो कुन दरबार हो भनेर सोधिरहेको छ क्या मलाई। त्यही भएर के मलाई चाहिँ थाहा छ क्या, फुपूहरूले भन्नुहुन्थ्यो, सबै रुनु भएको थियो नि त त्यो बेलामा। अनि टिभी हेरेर हामी सबै रोएको थियो होइन, यस्तो दुःखद घटना भएको थियो। आज चाहिँ
मैले त टिभी नै हेरेको छैन, मैले त यो ठाउँ नै हेरेको छैन, मलाई थाहा पनि छैन।
अनि हामी चाहिँ नारायणहिटी दरबार घुम्न आएको ल साथीहरू।
ए त्यस्तो बाङ्गो टिङ्गो नगरेर सिधै त
बनाउँछु म, एकछिन बनाउँछु भन्छु।
के दरबार हो घुम्थ्यो हेर त, त्यो आडामा हो यो नारायणहिटी दरबार होइन, गेट होइन यो गेट हो।
नारायण हिटी दरबार गेट हो, नारायण हिटी दरबार।
नारायणहिटी दरबारको एरिया है। यता कति राम्रो दरबार हेरेर आएको। काठमाडौँ घुमेको त्यो जाने नजाने ब्याग लिएर हिँडेछ होइन सानो।
ए अब त फेरि
अहिले त महेन्द्र पुल जस्तै लाग्छ हामीलाई त।
अहिले त पोखराको महेन्द्र पुल जस्तो भइसक्यो।
चाहिँ काठमाडौँको रातो पुल है गाइज हो। अनि यहाँबाट चाहिँ यो रातो पुल, यो तलको कालो पुल, त्यसपछि पहेँलो पुल, त्यसपछि निलो पुल, त्यसपछि सेतो पुल, लास्टमा है पुलै पुल हुन्छ हौ। यता त रातो पुल रे के पुल रे होइन। पशुपतिमा आएको चाहिँ यहाँ गाईले चाहिँ पसलमा मिठाई किनेर खाएको रे के
गाईले मिठाई खाएको यसो गर्नु रोक्नु न। यो मिठाईलाई के भन्छ अरे?
पशुपतिमा।
के बनाएको यस्तो?
बल्ल काठमाडौँ आएको फिल भयो आज, बल्ल गनायो, नत्र बालेन शाहले एकदमै राम्रो गर्नुभयो रहेछ, सफा। यहाँ आएर बल्ल गन्ध आयो है सानो।
गनाएको अनि अहिले हाँस्नु भने बर्बाद हुन्छ फेरि। भयो,
मुसु मुसु हाँस्नु भएको।
पैसा दिनु न, पैसा दिनु न।
एक कुरो हेर्नुभयो, मलाई मन पऱ्यो क्या हो। हजुर मेरो काठमाडौँको सोल्टी है, सेल्फी हान्नु पऱ्यो। सोल्टी आउँछ।
हजुरलाई मन पराएर हेरेको हेरेको
मलाई नि बेसरी मन पऱ्यो।
हेर्नु न स्याउ खाएको। ओइ ओइ
म दिन्छु स्याउ, न न स्याउ खान्न, न न लैजा लैजा न, यो नि खाऊ न त, यो खान्छ खान्न?
हेर्नु न मामु,
आफ्नो छोडेर अर्को लिन आएको।
मामु मोबाइल च्याट
ऊ त्यहाँ हेर न, त्यसले त्यहाँ कति पिठे गरेछ। ल हेर ल हेर ल हेर, के गरेको सानो? अबे आमी र लिपिया जस्तै लाग्यो मलाई त, पिठे गरेर। ल हेर ल हेर, होइन यो आमी हो कि लिपिया हो? ल हेर, ऊ गयो गयो गयो, अब के गर्छ यसले? ओइ के गरेर आयो त्यहाँ गएर?
अब हेर्नु है, त्यहाँ फेरि त्यस्तै गर्छ। अब हेर्नु है।
भोलेनाथलाई दर्शन गऱ्यौँ यहाँबाट। हो, भुन्टे चाहिँ दङ परेर हेरेर आएको छ कि पशुपतिमा है। ल पशुपतिमा चाहिँ यो पशुपति दर्शन गऱ्यौँ मेरो भुन्टीले आज।
फाइनल्ली हामी पशुपति
अनि मामु ढोका पुरै चाँदीको रहेछ अरे।
मलाई के थाहा त नि, अनि चाँदीको छ। फर्स्ट टाइम आएको, फर्स्ट टाइम हेरेको, अनि राम्रो रहेछ, रमाइलो रहेछ।
कस्तो लाग्यो पशुपति हेर्न?
ढोका खोलियो दर्शन। मामु
मलाई हेर्दै हेर्दैन त।
तपाईँसँग ब्रेकअप भएको हो?
ए रिसा के अरे बाजे, ओ बाजे, हेलो बाजे,
हेर्दै हेर्दैन अनि ब्रेकअप भएछ।
जय हनुमान। त्यो उसमा हाल। हामी नाच्ने गाउने रमाउने अनि झगडा झै झगडा गर्ने हरेक किसिम गर्छ, राम्रो नराम्रो सबै गरिसकेपछि हाम्रो यात्रा, हाम्रो प्लेन, यहाँ हाम्रो प्लेन, यो चाहिँ हाम्रो प्लेन, यहाँ चाहिँ किन्न पाइँदो रहेछ पशुपतिमा। ल हाम्रो जाने बेलाको सबै कर्मकाण्ड गरिसकेपछि अनि जीवनको अन्तिम यात्रामा जाने हाम्रो प्लेन चाहिँ यहाँ तयारी छ। हुँदै हामी चाहिँ पशुपतिको आर्यघाटमा दीप प्रज्वलन हेर्न आएको छु कि साँझको। यहाँ चाहिँ बस्नु नपाउँदो रहेछ है। ठाउँसम्म त म सबै आयो है, लस्काएर ल आरती गर्ने बेला यता आरती तयारी गर्दैछ, यिनीहरू चाहिँ सबै त्यहाँ गएर जाडो हुन्छ, चिसो भएछ है, बस्ने ठाउँ छैन होइन, यहाँ खोलाको तिरमा छौँ। पशुपतिनाथलाई दीप प्रज्वलन।
तल
आरती हेरेर दर्शन गरेर भजन गाएर आयो भने सानो राख्न मन लागेको छ कि म त तपाईँले त्यस्तो गर्नुभएको त। हामी चाहिँ यहाँ पशुपति क्षेत्रमा चाहिँ आरती दर्शन गरेर यता आएको। यो कुनामा आमाले चाहिँ चारवटा पपीहरूलाई चाहिँ यसरी चारवटा बाटामा यसरी खाना खुलाइराख्नु भयो रहेछ क्या। यस्तो जाडोमा झोलामा बोकेर आउनु हुँदो रहेछ, एकदम खुसी लाग्यो। यो हो नि त अनि मानवता भनेको। आमालाई धेरै धेरै धन्यवाद, सेल्युट गर्न चाहेँ। घरबाटै ल्याउनुहुन्छ आमा?
एकछिन बिराएर
हजुर, घरबाटै आफै पकाएर ल्याउनुहुन्छ?
त्यो त ठिक हो है।
ए
ठाउँनै छ बाटो पनि
अब बुढी कहाँनिर भन्दा
ए अँ
यता पाउनु उता पाउनु।
हजुर।
ठ्याक्कै यो गौशाला बस स्टेसनको ठ्याक्कै मुनि आएँ म अन्त। चोकमै हो, चोकमा हो।
यिनीहरू चाहिँ सधैँ यहाँ यसरी बस्छ आमा?
ल पुलिसको त्यो आउटपोस्टमा आइहाल्यो।
यिनीहरू के सधैँ यहीँ यसरी बस्छ?
खोइ कहाँ कहाँ बस्छ, बोलाउँछु।
आउँछ है? ए चिन्यो नि यिनीहरूले त है तपाईँलाई त। आज स्वयम्भू घुम्दैछ। यस्तो बुद्ध भगवान्को बनाउँछ कि। बाँदरले पनि फुटी खाँदो रहेछ ल हेर्नुहोस्। आहा। बाँदरमा ट्रेन हिँडिरहेको छ। काठमाडौँ सिटी हेरेको?
मम्मी सुन्दर नजिकै रहेछ नि।
खै त्यो कहाँ सुन्दर धरहरा त नि त्यो।
अनि धरहरा सुन्दर होइन हौ।
घन्टा घर होला नि त्यो त। ल हेर्नुहोस् स्वयम्भू। हामी चाहिँ स्वयम्भू आयौँ, स्वयम्भूमा दर्शन गरेको। स्वयम्भूमा